नमस्कार साथीहरू, म युवराज कोली, नेपाली मनी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई नेपाली व्याकरणको काल सम्बन्धी केही कुराहरू बताउन गइरहेको छु। प्लिज ध्यान दिएर सुनिदिनु होला र पुरा भिडियो हेरिदिनु होला भन्दै सुरु गर्न गएको छु। साथीहरू, यदि हाम्रो नेपाली मनी युट्युब च्यानलमा तपाईहरु फर्स्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्नुस् र नेपाली व्याकरण सम्बन्धी सम्पूर्ण भिडियोहरू मजाले हेर्नुहोस् भन्दै हामी अगाडि बढ्न गएका छौँ साथीहरू। र आज नेपाली व्याकरणको काल सम्बन्धी, काल भनेको के हो त? काल भनेको तपाईहरुलाई भन्नुहोला सर, काल भनेको त मृत्यु हो जो कि मानवलाई लाग्छ। एउटा सोच्ने हो भनेपछि त काल नै हो। काल भनेको समय हैन, समयले नै मान्छेलाई लगेर जान्छ हैन। काल भन्ने बित्तिकै तपाईहरुको दिमागमा यो सम्झिनुहोस् कि समय हो, समय र समय हामी यसमा के पढ्नेछौँ भने समय कति किसिमका छन् र समय कति प्रकारका छन् त्यही पढ्नेवाला छौँ। र ती समय कति प्रकारका छन् भन्दाखेरि तपाईलाई त थाहै होला, समय तीन प्रकारका छन् जो कि यस प्रकार रहेको छ: भूतकाल, वर्तमानकाल र भविष्यकाल। अब मेन कुरा काल भनेको के हो, म काल भनेको के हो यसको परिभाषा बताउन गइरहेको छु हैन। यसको यो परिभाषा बताउन गइरहेको छु भने अब मजाले ध्यान दिएर सुनिदिनु होला। अब काल भनेको के त हैन, काल भनेको के? काल भनेको हेर्नुहोस्, काल भनेको कुनै पनि घटना वा समयको अवधिलाई जनाउँछ। काल भनेको कुनै पनि घटना वा समयको अवधिलाई जनाउँछ। काल कति किसिमका छन्? मैले भने समय कति किसिमको छ भने समय तीन किसिमका छन्। के के हुन् ती? ती के के हुन् भने भूतकाल, वर्तमानकाल र भविष्यकाल। भूतकाल भनेको के त? एउटा सामान्य मैले वाक्य बनाएको छु, जस्तै म गएँ हैन, यो चाहिँ भूतकाल भयो। अनि वर्तमानकाल साथीहरू, वर्तमानकाल भनेपछि वर्तमानकाल म जान्छु हैन, वर्तमानकाल। अनि भविष्यकाल भनेपछि म जानेछु हैन। र साथीहरू, म एउटा एउटा तपाईहरुलाई परिभाषा पनि भन्नेछु है, भूतकाल, वर्तमानकाल र भविष्यकालको। जस्तै उदाहरणका लागि म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु भूतकाल। भूतकालको परिभाषा हेर्नुहोस्, तपाईँ सुन्नुहोस् है, परिभाषा सुन्नुहोस् भूतकालको। भूतकाल भनेको के हो भने भूतकाल भनेको बितेको समय हो। भूतकाल भनेको बितेको समय हो, जो कि हाम्रो अहिले कति बज्यो भनेपछि रोक्नु है, अहिले कति बज्यो भने ठ्याक्कै जस्तै तपाईँले 10 बजे खाना खानुभयो, अहिले आएर 12 बज्यो भनेपछि हैन, त तपाईँले 10 बजे खाना खाएपछि त्यो भूतकालमा खानुभयो कि साथीहरू। त्यसैले बितेको समयलाई चाहिँ तपाईँहरू भूतकाल भन्न सक्नुहुन्छ है। भूतकाल भनेको नै बितेको समय हो कि, यसरी बुझ्नुहोस् हैन, यसरी कन्सेप्ट लगाउनुहोस्। भूतकाल भनेको बितेको समय हो, जो कि हिजो, अस्ति हैन, जस्तै कि 2054 सालमा तपाईँको जन्म भयो रे हैन, 2056 सालमा तपाईँको जन्म भयो रे, यो भनेको भूतकालको हो। राम पहिला बित्यो रे हैन, यो चाहिँ भूतकालको हो। र यसैको वाक्य मैले निर्माण गरिदिएको छु साथीहरू हैन। भूतकालका वाक्यहरू निर्माण गर्दाखेरि यसरी निर्माण गर्नुहोला। राम घर गयो हैन, राम घर गयो, गयो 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 कि नै, राम घर गयो गयो, यो ए लाग्ने बित्तिकै साथीहरू सोच्नु होला कि यो भूतकाल हो। यो ए लास्ट लाग्छ भन्ने बित्तिकै त्यो भूतकाल हो भनेर सोच्नु होला है। यो ए भन्ने बित्तिकै भूतकाल भनेर सोच्नु होला है। अनि राम घर गयो, यो भूतकाल भइहाल्यो। अनि रामले भात खायो हैन, रामले भात भात सरी है, भात हो, भात खायो, रामले भात खायो। अनि त्यसै गरी रामले खेल खेल्यो, यो लागेछ कि नै भनेको थिएँ मैले भूतकालमा के लाग्छ भने चाहिँ लास्टमा यो लाग्छ, यो धातुसँग यो लाग्छ, ए लाग्छ अथवा। अब त्यसै गरी वर्तमान कालमा जाउँ साथीहरू। वर्तमान काल भनेपछि त तपाईहरुलाई थाहा होला, वर्तमान भन्ने बित्तिकै अहिले चलिरहेको हो, जो कि म तपाईहरुलाई अहिले भूतकालको बारेमा बताएको थिएँ, त्यो नै वर्तमान काल हो। र अब हामी वर्तमान काल भनेको नै वर्तमान कालको बारेमा बताउन गइरहेका छौँ र यसै टपिकमा डिस्कसन गरिरहेका छौँ। त्यसैले साथीहरू अब वर्तमान काल हैन, ए साथीहरू तपाईहरुलाई म यति दुःख गरेर यार यति मोबाइलमा लेखेर हैन, एक एक अक्षर लेखेर यति गरिदिन्छु यार, लाइक गरिदिनुहोस् न त्यहाँ, किन मजाले भिडियो मात्र हेरेर हुन्छ? तपाईँले लाइक बटनमा दाब्नुहोस्, नआएको कुराहरू कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् न। तपाईँहरूलाई के आपत्ति यार, गर्नुहोस्, फटाफट गर्नुहोस्। अनि वर्तमान काल साथीहरू है, वर्तमान काल भनेपछि वर्तमान कालको म पहिला परिभाषा बताउनु। वर्तमान काल भन्ने बित्तिकै अहिले जे हामी गरिरहेको छौँ त्यो नै वर्तमान काल भन्नु है साथीहरू। यो समय जो अहिले हामी गर्दै रहेको समय, जस्तै कि कोही भात खान लाग्यो होला, कोही चिया खान लाग्यो होला, कोही यो भिडियो नै हेर्न लाग्यो होला, योलाई चाहिँ वर्तमान काल भन्न सकिन्छ है साथीहरू, ग्यारेन्टी ठोकेर भनिदिन्छु। त्यसै गरी वर्तमान काल भनेको के हो भने, वर्तमान काल भनेको अहिले चलिरहेको समय हो। वर्तमान काल भनेको अहिले चलिरहेको समय हो। जस्तै होइन, वाक्य निर्माण गर्दाखेरि चाहिँ राम घर जान्छ होइन, राम अहिले घर जान्छ होइन, राम भात खान्छ होइन, राम अहिले भात खान्छ हो कि होइन? हो नि, मजाले हो या, अरे कुनै अप्ठ्यारो नै छैन, त्यस्तो चिन्ता नगर्नु होला। रामले खेल खेल्छ, रामले खेल खेल्छ, रामले खेल खेल्छ, यो चाहिँ वर्तमान काल भइहाल्यो साथीहरू। अनि रामले खेल खेल्छ वर्तमान काल भइहाल्यो होइन। अब साथीहरू हामी यसै गरी भविष्यकालमा जाउँ। भविष्यकालमा जाँदाखेरि तपाईँहरू नझुक्किनु होला। भविष्य भन्ने बित्तिकै अब आउने दिन अथवा भोलिको दिन अथवा साँझको दिन अथवा 5 मिनट पछिको दिन अथवा 2 घन्टा पछिको दिन, यसलाई चाहिँ भविष्यकाल भन्न सकिन्छ है साथीहरू। जो कि हामी पछि आउने होइन दिनलाई चाहिँ हामी भविष्यकाल भन्न सक्छौँ। ल, जस्तै कि अहिले तपाईँहरू 6-7 मा पढ्दै हुनुहुन्छ, भोलि 11-12 मा पढ्नुहुन्छ, त्यसलाई नै भविष्यकाल भन्न सकिन्छ क्या साथीहरू। अनि भविष्यकालको परिभाषा भन्दाखेरि भविष्यकाल भनेको अब आउने समय हो। मैले भनेको थिएँ त अब आउने समयलाई भविष्यकाल भन्न सकिन्छ भनेर। भविष्यकाल भनेको अब आउने समय हो। जस्तै कि वाक्य निर्माण गर्दाखेरि होइन, वाक्य पनि त निर्माण गर्न आवश्यक छ नि, कसरी निर्माण गर्ने त होइन, गर्नु पर्यो। त्यसैले गर्दा वाक्य निर्माण गर्दा होइन, जस्तै इक्जाम्पलकोमा हेरौँ, उदाहरणमा हेरौँ, राम घर जानेछ, राम घर जानेछ, राम गएको त छैन नि, राम गएको पनि थिएन होइन, राम अब घर जानेछ। साथीहरू भविष्यकाल भन्ने बित्तिकै ने छ, जे छ, मे छ। म भविष्यकालको बारेमा बताउन गएको थिएँ है। भविष्यकाल भनेपछि होइन तपाईँहरूलाई आउने समय भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। र अब यसको वाक्य निर्माण गर्दाखेरि चाहिँ राम घर जानेछ, रामले भात खानेछ, रामले भात खानेछ, राम खेल खेल्नेछ, होइन, हरि घर जानेछ। मैले भनेको थिएँ साथीहरू, यदि लास्ट चाहिँ जानेछ, खानेछ होइन, लाउनेछ, बस्नेछ भन्ने इत्यादि ने छ लाग्ने बित्तिकै छ, ने छ लाग्ने बित्तिकै तपाईँहरू सोच्नुहोला यो भविष्यकाल हो भनेर। यसलाई चाहिँ भविष्यकाल भन्न सकिन्छ है साथीहरू। साथीहरू काल सम्बन्धी आजको लागि यति नै। यदि तपाईँहरूले बुझ्नु भएन होइन, मैले पहिला नै यो भिडियो अपलोड गरिसकेको थिएँ। अझ कतिपय साथीहरूले होइन हामीले बुझेन भन्दाखेरि मैले उसैलाई नै रि-अपलोड गरेको हो के, उसैलाई नै मैले दोबारा अपलोड गरेको हो, जो कि राम्ररी अझ प्रष्ट बुझाएर मैले दोबारा अपलोड गरेको हो। त्यसैले साथीहरू हाम्रो नेपाली मनी युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला र नेपाली व्याकरण सम्बन्धी कुनै पनि कुरा आउँदैन भने कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी आफूसँग अध्ययन गर्ने साथीहरूलाई होइन यी भिडियोहरू सेयर गर्नुहोला, ताकि तपाईँहरूका साथीहरूले पनि यो भिडियो हेरेर केही सिक्न पाओस् भन्दै साथीहरू आजका लागि छुट्टिन्छौँ। बाई बाई साथीहरू, बाई बाई, बाई बाई।